जय मसीह। जहाँ परमेश्वरको जनहरूको उपस्थिति हुन्छ त्यहाँ हाम्रा जीवित प्रभुको उपस्थिति छ र जहाँनिर जीवित परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ परमेश्वरले ठुलो काम गर्नुहुन्छ। आमेन। त्यहाँ परमेश्वरले ठुलो काम गर्नुहुन्छ। अब आज हामीहरू सधैँ झैँ परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ र म निश्चित रूपमा जान्दछु परमेश्वर हामी प्रत्येक एक एकजनासँग बोल्नको लागि तयार हुनुहुन्छ। तर प्रश्न चाहिँ के छ भने तपाईँ परमेश्वरले तपाईँलाई भन्न लाग्नु भएको कुरो ग्रहण गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? यो चाहिँ मुख्य कुरा हो। परमप्रभु परमेश्वर बोल्नुहुन्छ, तर उहाँ बोल्नुभएको कुरालाई हामीले ग्रहण गरेनौँ भने उहाँको बोलाइको अर्थ महत्त्व हामीले दिएका हुँदैनौँ। त्यस कारणले गर्दाखेरि यो गम्भीर कुरा हो। र भर्खरै हाम्रो एल्डर दाजु सञ्चालकले उहाँले प्रार्थना गर्दाखेरि पनि त्यही भन्नुभयो, हामीसँग बोल्नुहोस्। उहाँ बोल्नुहुन्छ, तर हामीले स्वीकार गरेका छौँ कि छैनौँ। अनि तपाईँलाई थाहा छ एउटा कुरा, उहाँ बोल्नु हुँदा हुँदै पनि, उहाँ बोल्दै गर्नु हुँदाखेरि उहाँले बोल्नुभएको कुरालाई हामीले ग्रहण गरेनौँ, सुनेनौँ, स्वीकार गरेनौँ, हाम्रो हृदयमा राखेनौँ भने हामीले उहाँलाई तिरस्कार गरिराखेका हुन्छौँ। कसरी? कसरी भने एकजना व्यक्ति कोही कल्पना गर्नुहोस्, तपाईँको साइडमा बसेर तपाईँसँग कुरा गरिराख्नु भएको छ र तपाईँले बिल्कुलै उसलाई ध्यान नदिकन आफ्नो तालले बसिराख्नु भएको छ भने उसले के सोच्छ? इन्सल्ट हो कि होइन? उसले चाहिँ यो मान्छेले मलाई पटक्कै इज्जत दिएन भन्ने कुरा बुझ्छ कि बुझ्दैन? वास्ता गरेन हो। त्यसकारण परमप्रभु परमेश्वर हामी तपाईँसँग बोल्नुहुन्छ, त्यो पक्का हो। तर तपाईँ र म उहाँको वचनलाई ग्रहण गर्न तयार छौँ कि छैनौँ? हामीले यी दिनहरूमा परमेश्वरले यो देशको परिस्थिति, हाम्रो गाउँटोल समाजको परिस्थिति र अहिले यो देश जतातिर गइराखेको छ, तपाईँहरू यदि सचेत होसियारीपूर्वक यो देशको माहौल परिस्थिति जता गइराखेको छ त्यसलाई बुझिराख्नु भएको छ, ध्यान दिइराख्नु भएको छ भनेदेखि र हाम्रो गाउँटोलको परिस्थिति अवस्था कुराहरू, हाम्रो समाज संस्कृति हाम्रो कतातिर गइराखेको छ, कुन दिशातिर गइराखेको छ भन्ने कुरालाई तपाईँले होसियारी भएर बिस्तारै निहालिराख्नु भएको छ भने तपाईँलाई परमेश्वरले यी दिनहरूमा जे कुरा सिकाउँदै गर्नुभएको छ, सङ्गति, प्रार्थना र सुसमाचार, एउटा बलियो मण्डली र एउटा बलियो विश्वासीको लागि यी तीनवटा कुरा जल जस्तै नै जतिकै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यो देशको अहिलेको परिस्थिति र अहिले हाम्रो गाउँ टोल समाज, हाम्रो अब केन्द्रीय सरकार भनौँ, प्रादेशिक सरकार र हाम्रो स्थानीय सरकार कतातिर गइराखेको छ, यो सबै माहौलको अध्ययन गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्छ अब मण्डली बलियो हुनुपर्छ। अब तपाईँ र म बलियो हुनुपर्ने स्थिति आएको छ। त्यस कारणले गर्दाखेरि अब तपाईँको परमेश्वरसँग र विश्वासीहरू एकअर्का बिचको सङ्गति, अनि त्यस्तै गरिकन परमेश्वरसँग व्यक्तिगत रूपमा समय बिताउने, उहाँलाई कुरा सुनाउने र उहाँको कुरा सुन्ने, ग्रहण गर्ने र सोही बमोजिम जिउने, र अर्को कुरा यी दुई काम तपाईँले निष्ठापूर्वक, भक्तिपूर्वक, कुनै पनि लपन छप्पन नगरी, छक्का पन्जा नगरी इमान्दार साथ गरिराख्नु भएको छ भने तपाईँले सुसमाचार सुनाएको हुनपर्छ। अनि सुसमाचार के हो, कस्तो हो र कसरी सुनाउने भन्ने कुरा चाहिँ अब हामी क्रमिक रूपमा सिरिजको रूपमा हेर्दैछौँ। त्यसकारण मैले सुरुको दिनमा पनि आग्रह अनुरोध गरेका थिएँ, कोही पनि सेवामा नछुटाउनुहोस्, किनभने हामी लडाइँको मैदानमा छौँ अनि आत्मिक हात हतियारले सुसज्जित भएनौँ भने अवश्य पनि तपाईँ हार्नुहुन्छ। यो आत्मिक लडाइँमा तपाईँको हार निश्चित हुन्छ। त्यस कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले तपाईँको निम्ति जे कुरा तयार गर्दै हुनुहुन्छ, तयार गर्नुभएको छ, त्यो कुरालाई तपाईँले सुन्नु भएन, मनन गर्नु भएन र व्यवहारमा उतार्नु भएन भने तपाईँको हार निश्चित छ। त्यस कारणले गर्दाखेरि अब हामी परमेश्वरसँग र विश्वासीहरू एकअर्का बीचमा चाहिँ नियमित रूपमा निष्ठापूर्वक अनुशासित सेवा सङ्गति आराधना गर्ने विश्वासी परमेश्वरसँग प्रार्थना गरेर नजिक भएर समय बिताउँछ र जसको परमेश्वरसँग यो प्रकारको नजिक को सम्बन्ध छ, ऊ चुप लागेर बस्दैन, ऊ चुप लागेर बस्दैन। अनि उसले के गर्छ? सुसमाचार सुनाउँछ। अब यसै विषयमा हामी अगाडि बढ्दै जानेछौँ। अनि आज प्राय प्राय डिटेल सबै कुराहरू म तपाईँलाई देखाउँदैछु, ताकि अब भन्दाखेरि सुन्ने मात्रै हुन्छ, अनि सुनेको कुरो सयकडा अब राम्रोसँग ध्यान दिने बुझ्नेले 25% मात्रै बुझ्छ अरे, अनि ध्यान नदिने नसुन्नेले त अब कति बुझ्छ थाहा छैन। त्यस कारणले देख्न पायो भने अलि धेरै बुझ्नु होला कि भन्ने मेरो आशाले धेरै समय लगाएर तपाईँहरूलाई सबै डिटेल रूपमा यो महत्त्वपूर्ण कुरो र सबैले गर्नै पर्ने कुरो भएको हुनाले सबै कुरो यहाँ तपाईँलाई म देखाउँदैछु। व्यवहारमा उतार्नु पर्ने, यो गर्नै पर्ने कुरो भएको हुनाले यो सुनेर बुझेर मात्रै नपुग्ने तर गर्नै पर्ने भएको हुनाले तपाईँले राम्रोसँग ध्यान दिएर बुझ्नुपर्छ। अनि यसको उद्देश्य कारण चाहिँ मण्डलीलाई बलियो बनाउन र तपाईँलाई बलियो बनाउनलाई मात्रै हो, अनि परमेश्वरको राज्यलाई अगाडि बढाउनको लागि मात्रै हो। त्यस कारणले गर्दाखेरि हामी एउटा खण्डलाई पढ्नेछौँ अनि त्यसपछि सरासर हामी यो लामो मन्थन नगरिकन अगाडि हामीहरू बढ्दै जानेछौँ। तपाईँहरू सबैलाई थाहा भएकै खण्डबाट चाहिँ म अहिले पढ्दैछु। मत्ती 28 अध्यायको 18 देखि 20 सम्म पढ्दैछु। 16 देखि पढ्दाखेरि अलिक बेस होला, यहाँ छैन यो, म तपाईँलाई पढेर सुनाउँछु, तपाईँको बाइबलमा हेर्नुहोस्। ती 11 जना चेलाहरू गालीलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। सुन्नुहोस् है राम्रोसँग, येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। त्यस कारणले मन परे जाने, मन नपरे नजाने होइन। येशूलाई प्रेम गर्नुहुन्छ भने तपाईँ उहाँले भन्नुभएको ठाउँमा जानुपर्छ, यो उहाँको आदेश हो। अदनको बगैँचामा आदम र हवाले पाप गरेको आदेश पालन नगरेर हो। त्यस कारणले आदेश पालन नगर्नु यो ठुलो गलत कुरा हुन्छ। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, के भन्नुभयो? स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ। आदेश हो यो पनि। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर, पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। मैले सुरुमा भने परमेश्वर बोल्नुहुन्छ, तपाईँ सुन्न र ग्रहण गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? यदि बोल्नुहुने परमेश्वरको वचनलाई, अर्धे उपदेश सन्देशलाई हामीले सुनेनौँ र व्यवहारमा उतारेनौँ भने अनि हामी आफै पनि ओह्रालो लाग्दै जान्छौँ र उहाँको अनादर पनि तपाईँ मेरो जीवनबाट हुन्छ। त्यसकारण आउनुहोस्, प्रभु म राम्रोसँग बुझ्छु, म सुन्छु, पवित्र आत्माले मैले नबुझेका कुराहरू मलाई भित्रसम्म पुर्याएर बुझाइदिनुहोस् ताकि म त्यही अनुसार जिउन सकौँ भनेर प्रार्थना गरौँ। तयार हुनुहुन्छ? आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, पवित्र परमेश्वर पिता, हामी तपाईँ त्रिएक परम प्रभु परमेश्वरको चरणमा आएका छौँ अनि आज तपाईँ हामीसँग एक एकजना प्रत्येकसँग बोल्नको लागि हाम्रो बिचमा हुनुहुन्छ। र हे पवित्र सर्वोच्च परमेश्वर पिता, तपाईँले बलियो विश्वासी र बलियो मण्डली देख्न चाहनुहुन्छ। त्यसै कारणले प्रभु, यो सङ्गति प्रार्थना र सुसमाचारको सम्बन्धमा हामी तपाईँको वचनको आधारमा मण्डलीको निम्ति तपाईँले जे जस्ता कुराहरू देखाउनु भएको छ हामी हेर्दैछौँ। त्यसकारण हरेक प्रत्येकले तपाईँको आवाजलाई, तपाईँको वचनको शिक्षालाई हृदय खोलेर, मनमा कुनै पनि तितोपना नराखिकन, मनमा कुनै पनि छेकथुमका कुराहरू नराखिकन शुद्ध रूपमा पुरा हृदय खोलेर तपाईँको वचन ग्रहण गरेर सोही अनुसार तपाईँ प्रभुमा आफै बलियो भएर हाम्रो मण्डली र यसको सेवाका बलियो बनाउन हामी सबैमाथि पवित्र आत्माले अनुग्रह गर्नुहोस्। सबै मण्डली मिली प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। अब आज हामी सुन्दैछौँ सुसमाचार, जसले परमेश्वरसँग नियमित रूपमा अनुशासितपूर्वक, निष्ठापूर्वक, भक्ति साथ, अब क्रिस्चियन भइयो क्यारे गर्नै पर्यो भन्ने नियतले मनसायले गर्नुहुन्छ भने यो बेकारको कुरा हुन्छ, गलत कुरा हुन्छ।
त्यस कारणले तपाईँले मैले परमेश्वरलाई प्रेम गरेको हुनाले यो परमेश्वरले मबाट चाहनु भएको कुरा हो। त्यस कारण म उहाँलाई प्रेम गर्छु, उहाँले मलाई प्रेम गर्नुहुन्छ, त्यस कारण मैले गर्नुपर्छ। यो हृदय हो, यो दृष्टिकोण हुनुपर्छ। अब हामी हेर्नेछौँ सुसमाचार भनेको के हो। धेरैले सुनिसक्नु भएको छ, धेरैले बुझिसक्नु भएको छ, अनि कतिको लागि नयाँ कुरा होला। अनि तपाईँले पहिला पनि सुनि बुझिसक्नु भएको छ भने ननिदाइदिनुहोस् क्यारे। तपाईँ निदाइदिँदाखेरि हलचल गर्दा, खास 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 कुरा गर्दा दाहिने देवहरूको लागि धेरै असर पर्छ, अनि आशिष होइन, अनि नरमाइलो अप्ठ्यारो स्थिति आउँछ। त्यस कारणले जे होस् ध्यान दिएर सुनेर अनि यसलाई व्यवहारमा उतार्ने प्रयास गर्दै हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै जाउँ। सुसमाचार के हो? अनि यो सुसमाचार के हो भनेर बुझ्नुभन्दा पहिला सुसमाचार के होइन भनेर बुझ्नुपर्छ। कुरा बुझ्नुभयो? किनभने हामीले जुन तरिकाले जे गर्नुपर्ने हो त्यो तरिकाले त्यसो नगरिकन गर्नुपर्ने भन्दा पनि नगर्नुपर्ने हामी जास्तै गर्छौँ। त्यस कारणले गर्दाखेरि के होइन भन्ने कुरा बुझ्नु चाहिँ असल हुन्छ। त्यस कारणले म के होइन भन्ने कुराबाट सुरु गर्दैछु है त। किनभने प्रभुको वचनमा हामीले भर्खरै पढ्यौँ, उहाँ प्रभु येशू ख्रीष्टले हामी सबै मण्डलीका विश्वासीहरू एक एकजना हरेक सबैलाई उहाँले आज्ञा गर्नुभएको छ, जाओ, आदेश भनिएको छ। त्यस कारणले सुसमाचार के होइन त? अब धेरै भ्रममा हुनुहुन्छ, सुसमाचार सुनाउनु भने के हो र सुसमाचार सुनाउँदाखेरि के के भनेर सुनाउनु पर्छ र के के भनेर सुनाएपछि सुसमाचार सुनाएको मानिन्छ, धेरैलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि सुसमाचार भनेको के होइन रे? तपाईँले पढिसक्नुभयो, मेरो कुरो भन्दा पनि यहाँ ध्यान दिइसक्नुभयो। सुसमाचार के होइन रे? क्रिस्चियन धर्मको प्रचार होइन सुसमाचार सुनाउनु भनेको। बाइबलमा प्रभु येशू ख्रीष्टले कहीँ पनि क्रिस्चियन धर्म फैलाओ भन्नुभएको छैन। छ? छ? तपाईँले पढ्नु भएको छ कि तपाईँको बाइबलमा कतै त्यस्तो लेखिया छ भने भन्नुहोस्। त्यसकारण कहीँ पनि प्रभु येशू ख्रीष्टले क्रिस्चियन धर्म फैलाओ, क्रिस्चियन धर्मको प्रचार गर भन्नुभएको छैन। त्यसकारण यो होइन। अनि क्रिस्चियन संस्कार, पश्चिमी संस्कार ल्याउने भन्ने कुरा पनि होइन। क्रिस्चियन परम्पराको बारेमा अरू कसैसँग कुरा गर्ने, बताउने, बुझाउने पनि सुसमाचार होइन। अनि क्रिस्चियन सम्प्रदाय, थुप्रै खालका मण्डलीका नामहरू तपाईँ सुन्नुहुन्छ, अनि ती मण्डलीको ती विभिन्न खालका समूहको बारेमा कसैसँग कुरा गर्नु पनि सुसमाचार होइन। अनि चर्च भनेको के हो भन्ने कुरा, चर्चले गरिराखेको सामाजिक सेवा, अनि तपाईँको चर्चको शिक्षा सिद्धान्त, अनि तपाईँको चर्चको विभिन्न कुराहरू कसैलाई सुनाउनु पनि सुसमाचार सुनाउनु होइन। अनि त्यसै गरिकन तपाईँको चर्चले के कस्ता सुसमाचारसँग सम्बन्धित अभियान कामहरू, प्रोजेक्टहरू र यो सेवाहरू गरिराखेका छन्, त्यसको बारेमा अरू कसैलाई बताउनु पनि सुसमाचार सुनाउनु होइन। अनि क्रिस्चियन धर्म, आस्था आदिको बारेमा कसैसँग गफ गर्नु पनि सुसमाचार सुनाएको होइन, मानिँदैन। अनि त्यसै गरी तपाईँलाई परमेश्वरले दिनुभएको आशिष, तपाईँलाई निको पार्नु भएको कुरा, तपाईँलाई परमेश्वरले कसरी चलाउनु भयो त्यो अरूलाई बताउनु पनि सुसमाचार सुनाउनु होइन। विश्वासपछि तपाईँले पाउनुभएको आदि इत्यादि आशिषहरू अरूलाई बताउनु सुनाउनु पनि सुसमाचार सुनाउनु होइन। उसो भए के हो त सुसमाचार सुनाउनु? यी कुनै पनि कुरा सुसमाचार सुनाउने होइन भने सुसमाचार सुनाउनु भनेको के हो त? किनभने प्रभु येशू ख्रीष्टले बाइबलमा धेरै ठाउँमा धेरै पटक जाओ सुनाओ, अनि त्यो कसलाई भनेको? हामीहरू एक एक, तपाईँहरू म एक एकलाई भन्नुभएको हो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई नाग्नुहुन्न, मिच्नुहुन्न, अटेर गर्नुहुन्न, अपमान गर्नुहुन्न, अल्छी गर्नुहुन्न। अब हामी लाग्छौँ सुसमाचार सुनाउनु भनेको के हो त? सुसमाचार सुनाउनु भनेको के हो? त्यसको बारेमा केही यो तपाईँलाई सरासरी बताउनुभन्दा अगाडि यो अब मैले बताउन लागेको कुरा बुझ्नको लागि केही कुराहरू मैले बताउन आवश्यक हुन्छ। अनि त्यो चाहिँ के हो भने सुसमाचार सुनाउनु भनेको हो कसैलाई एकैछिन 2, 4, 5 मिनट, 10 मिनट येशू ख्रीष्टको बारेमा कसैसँग कुरा गर्नु अनि सधैँको लागि पुग्यो, यस्तो होइन। सुसमाचार भनेको घटना होइन। राम्रोसँग ध्यान दिएर बुझ्नुहोस् है। सुसमाचार सुनाउनु भनेको यो घटना होइन, एकचोटि गर्यो सकियो, अब सधैँको लागि पुग्यो, औषधि खाए जस्तो, त्यस्तो होइन। सुसमाचार प्रक्रिया हो। It's not an event but it's a process. त्यस कारण यो चाहिँ प्रक्रिया हो। सुरु, अनि त्यसको अगाडि बढ्दै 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 गएर एउटा अन्तिम बिन्दु हुन्छ। अनि यो चाहिँ प्रक्रिया हो। अब त्यो अन्तिम बिन्दु के हो, यसको प्रक्रिया के हो, म तपाईँलाई अब बिस्तारै अगाडि बढाउँदै लैजान्छु र अनि तपाईँले राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्। किनभने जति सुसमाचार तपाईँ अरूलाई सुनाउनुहुन्छ नि, तपाईँको आत्मिकी जीवनको मसल्सहरू त्यति नै बलियो हुन्छ। आमेन। कुरा बुझ्नु भएको छ कि छैन? तपाईँ जति सुसमाचार सुनाउने अभ्यास गर्नुहुन्छ, बानी गर्नुहुन्छ, सुनाउनुहुन्छ, तपाईँको आत्मिक जीवन त्यति नै दह्रो हुन्छ, बलियो हुन्छ। मसल्सहरू, आत्मिक जीवनको मसल्सहरू पनि, मांसपेशीहरू पनि त्यति नै बलियो भएर तपाईँलाई शैतानले लडाउन प्रयास गर्दैन। अनि सुसमाचार भनेको कसै कुनै निश्चित व्यक्ति वा समूह वा पदाधिकारीहरूलाई, मण्डलीका पदाधिकारीहरूलाई मात्रै जिम्मा दिएको कुरा होइन। यो येशू ख्रीष्ट प्रभुलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेर उहाँलाई निरन्तर नियमित रूपमा निष्ठा भक्तिपूर्वक पछ्याइराखेकाहरू सबैको निम्ति अराउनु भएको कुरा हो। यो सर्वसाधारण सम्पूर्ण विश्वासीहरूले गर्नुपर्ने जिम्मेवारी हो, काम हो। अनि सुसमाचार दुई किसिमले प्रस्तुत गरिन्छ। कुरा बुझ्नुभयो? सुसमाचार कति किसिमले प्रस्तुत गरिन्छ अरे? दुई किसिमले। कसरी? एउटा बोलेर बताइन्छ, अरू कसैलाई सुनाइन्छ, हो कि होइन? हो। अनि अर्को दोस्रो चाहिँ सबैभन्दा पावरफुल, सबैभन्दा शक्तिशाली तरिका जिएर देखाउने हो। सुसमाचार जिउने कुरा हो। अब म यसको बारेमा अलिकति बताउनु पर्छ। यो भने के हो? हामी त बताउने मात्रै सुन्थ्यौँ, बताउने मात्रै कुरा गर्थ्यौँ र आज त बडा यो कस्तो कस्तो खालको कुरा गर्दैछ त भन्ने कुरा तपाईँको जिज्ञासा होला। त्यसकारण सुसमाचार जिउने कुरा हो भनेर म भन्दैछु, ताकि तपाईँलाई विश्वासी भनेर चिन्नेहरूले तपाईँमा जीवित परमेश्वर जिउनुहुन्छ, बस्नु भएको छ, तपाईँ परमेश्वरको मान्छे हुनुहुँदो रहेछ, तपाईँ अरूभन्दा फरक मान्छे हुनुहुँदो रहेछ भनेर उनीहरूले तपाईँमा देख्ने कुरा हो यो। त्यसकारण सुसमाचार सुन्ने कुरा र सुनाउने कुरा मात्रै होइन, यो देख्ने कुरा हो, देखाउने कुरा हो। अनि यो चाहिँ तपाईँको चरित्र र व्यवहार, जीवनशैली, बानी आनीसँग सम्बन्धित हुन्छ, सम्बन्धित छ। त्यसकारण तपाईँको हेक्का के हुनु पर्यो, तपाईँको मनमा के हुनु पर्यो, म परमेश्वरको मान्छे हुँ। त्यसकारण परमेश्वरको मान्छे भएर वचनको शिक्षा अनुसार बिहान ओछ्यानबाट निस्किएदेखि त्यही ओछ्यानमा फर्केर नजाउन्जेलसम्म म परमेश्वरको मान्छे भएर जिउनु पर्छ। चाहे अरूले मलाई जेसुकै किन नभनुन्, जेसुकै मेरो विरुद्धमा किन नगरून्, म परमेश्वरको मान्छे भएर जिउँछु भन्ने अठोट र तपाईँसँग त्यो हेक्का, त्यो चेतना 24 घन्टा भइरहनुपर्छ, भइरहनुपर्छ। अनि तपाईँलाई थाहा छ, यसो यो खालको परिपक्व सोच विचार र तपाईँको अभ्यास बानी जब बस्दै जान्छ, तपाईँ आफैले आफ्नो जीवनमा ठुलो परिवर्तन आएको देख्नुहुन्छ, ठुलो परिवर्तन आएको तपाईँले देख्नुहुन्छ। अब चौथो कुरा, यो सुसमाचार के हो भन्ने सम्बन्धमा बुझ्नको लागि म पृष्ठभूमिको कुराहरू मात्रै भन्दैछु। अनि चौथो कुरा, सुसमाचार भनेको घोषणा हो। के हो रे? सुसमाचार भनेको घोषणा हो। त्यस कारणले जसले जुन कुराको घोषणा गर्छ, यो घोषणा भनेको लुकेर सानो स्वरमा डराई डराइकन एकान्त ठाउँमा गर्ने कुरा होइन। घोषणा गर्छ। घोषणा भने के हो? घोषणा भने के हो? भाषण गर्नेहरूले कहाँ बसेर भाषण गर्छ? तल लुकेर मुख छोपेर भाषण गर्छ हो? माथि अग्लो ठाउँमा सब त्यहाँ भेला भएका जनमानसले, मान्छेले देख्ने ठाउँमा उभिएर ठुलो ठुलो स्वरले कराउँछ, हो कि होइन? हो यो। अनि यति मात्र होइन, यो सुसमाचार घोषणा हो भन्ने कुरा यतिले मात्र अर्थ पुरा हुँदैन। अब यो घोषणा भनेको के हो? म तपाईँलाई एउटा घटनाको बारेमा यहाँनिर बताउँछु, तर अहिले होइन, एकछिनपछि, किनभने म क्रमिक रूपमा बताउँदै बताउँदै जान्छु। तपाईँ आफ्नो मनमा क्रम भङ्ग नहुने किसिमले ध्यान दिएर सुनेर यो कुरालाई सुरुदेखि अन्तसम्म एउटा सिक्रीको रूपमा बुझ्न आवश्यक हुन्छ। बिचमा क्रम भङ्ग भयो, बिचमा टुटाउनु छुटाउनु भयो, निदाउनु भयो र कुरा गर्न थाल्नुभयो भने छोडिन्छ कुरा, हो कि? अनि सुरुदेखि लास्ट अन्तको कुरा कहाँ कहाँ हुसुको काग जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो घोषणा के को बारेमा, अब यो घोषणा चाहिँ के को बारेमा?
यो घोषणा चाहिँ यस्तो कुराको बारेमा हो। अब सुन्नुहोस्, यो घोषणा चाहिँ के को बारेमा हो रे? येशू ख्रीष्ट को हुनुहुन्छ, कुरा बुझ्नुभयो? अनि येशू ख्रीष्ट संसारमा किन आउनुभयो र येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानले हामीलाई के दियो र येशू ख्रीष्ट प्रभुको मृत्यु र पुनरुत्थानमा विश्वास गर्नेहरूले के पाउँछन्? हो, यी सत्यताहरू, यी प्रश्नहरूको जवाफ चाहिँ तपाईले घोषणा गर्ने हो। यो व्यक्तिगत रूपमा पनि हुन्छ, सामूहिक रूपमा पनि हुन्छ। ध्यान दिएर सुन्नुहोस्, यो सञ्चार माध्यमहरूद्वारा, पत्र पत्रिकाहरूद्वारा पनि हुन्छ, टिभी रेडियो मार्फतद्वारा पनि हुन्छ, धेरै कुराहरूद्वारा यो घोषणा हुन्छ। तपाईँ एक्लै पनि यो कुरा बताउन सक्नुहुन्छ, किनभने अब तपाईलाई एक एक प्रश्नको जवाब म बिस्तारै बताउँदै जान्छु, तपाईँ देख्दै जानुहुनेछ। तर प्रभु येशू ख्रीष्टले यो घोषणा के को बारेमा रे? विजयको घोषणा हो यो। आमेन। यो विजयको घोषणा हो, त्यसकारण डराउनु पर्दैन, लाज मान्नु पर्दैन, अर्काले के भन्छ भनेर चिन्ता गर्नु पर्दैन। यो जितको घोषणा हो। प्रभु येशू ख्रीष्टले के भन्नुभयो रे? यूहन्नाको सुसमाचारको 11 अध्यायको 25-26 के भन्नुभयो? मार्था र मरियमलाई के भन्नुभयो? पुनरुत्थान र जीवन म नै हुँ। त्यति मात्र भनेर उहाँले सक्नु भएन, तर उहाँले के भन्नुभयो? मलाई विश्वास गर्यो, मलाई विश्वास गर्ने मर्यो भने पनि के हुनेछ अरे? यो चाहिँ हो घोषणा। मलाई विश्वास गर्ने मर्यो भने पनि के हुनेछ अरे? जीवित हुनेछ। अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन। के तिमी यो कुरामा विश्वास गर्छौ? हो। अब ध्यान दिएर अब अलिकति चर्को, अलिक ठुलो महत्त्वपूर्ण कुरा आउँदैछ। यो घोषणा भनेको सानोतिनो कुराको घोषणा होइन। यो घोषणा भनेको सानोतिनो कुराको घोषणा होइन। यो घोषणा भनेको संसारले जित्न नसकेको कुरा प्रभु येशू ख्रीष्टले जित्नुभयो भनेर घोषणा गर्ने हो। संसारले जित्न नसकेको, संसारका शासकहरूले, सरकारले, संसारको सैनिकहरूले, ठुला ठुला सैनिकहरू, अहिलेसम्म सबभन्दा धेरै इतिहासमा सैनिक भएको साम्राज्य चाहिँ रोमी साम्राज्य थियो। संसारमा अहिलेसम्मको इतिहासमा सबभन्दा धेरै सेना भएको देश चाहिँ रोमी साम्राज्य थियो। रोमी साम्राज्यले पनि प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको सन्देशलाई रोक्न सकेन। किन? किनभने न त सरकारले रोक्न सक्यो, न त सैनिकले रोक्न सक्यो, न त कुनै पनि शक्तिले रोक्न सक्यो, न त कुनै पनि सम्पत्तिले रोक्न सक्यो, न त संसारको पहलवानले नै रोक्न सक्यो। अनि यो खालको सन्देशलाई घोषणा गर्ने हो। तपाईँ मण्डलीका विश्वासीहरूले अब यो घोषणालाई आत्मसात गर्नुपर्छ, अब यो घोषणालाई लिएर अगाडि बढ्नुपर्छ र घोषणा गर्दै गर्दै जानपर्छ। अनि यो घोषणा के को माथिको घोषणा विजय, यो कुन कुन कुरा माथिको विजयको घोषणा हो त भन्दा, मैले भर्खरै भने संसारको विद्वानहरूले पनि जित्न नसकेको, संसारका सैनिकहरूले पनि जित्न नसकेको, संसारको कुनै पनि सरकारले पनि जित्न नसकेको, दबाउन नसकेको त्यस्तो कुराहरूमाथिको विजय हो। पैसाले, धर्म, कर्म, दान, पुण्य, त्याग, तपस्याले पनि जित्न नसकेका कुराहरूमाथिको विजय हो। अनि त्यो विजय र त्यो जित चाहिँ तपाईँको निम्ति, संसारका सबै मानिसहरूका निम्ति भनेर प्रभु येशू ख्रीष्टले जितिदिनुभयो। अनि यो कुरा चाहिँ विश्वास गर्नेहरूले मात्रै पाउँछन् भन्ने घोषणा हो। अब यो तीनवटा कुरामाथि उहाँले विजय पाउनुभयो। तपाईँलाई थाहा छ के के हो? तीनवटा कुरामाथि विजय प्रभु येशू ख्रीष्टले पाउनुभयो। अब मैले तपाईँलाई यहाँ यो मत्ती 5 अध्यायमा, 5 अध्यायको 16-17 लेखेको कुरा बताउनु खोजेको चाहेको कुरा चाहिँ के हो भनेदेखि यो घोषणा किन गर्नुपर्ने? यो प्रभुले तपाईँलाई मैले अघि नै पनि बताएँ, सुसमाचार दुई किसिमले प्रस्तुत गरिन्छ। कसरी रे? कसरी?
बोलेर, बोलेर र जिएर।
हजुर, हो, सुसमाचार सुनाएर, बोलेर, बताएर र जिएर हो। यही कुरा यहाँनिर छ, यही कुरा यहाँनिर छ। तिमीहरू कहाँका नुन हौ रे? पृथ्वीका नुनहरू। तिमीहरू कहाँका ज्योति हौ रे? कहाँका ज्योति हौ? संसारका। यदि तिमीहरू पृथ्वीका नुन हौ र संसारका ज्योति हौ भने नुनले के गर्छ? नुनिलो पार्ने काम गर्छ, स्वाद दिने काम गर्छ। त्यस कारणले बत्ती बालेर कहाँ राख्छ रे? जहिले पनि उच्च ठाउँमा राख्छ, पर परसम्म देखोस् भनेर। तपाईँको जीवन पनि त्यस्तै हो।
अनि यसलाई छोपेर लुकाएर राख्दैन, लुकाएर राख्दैन। अनि यहाँनिर यो अन्तमा पहेँलो अक्षरलाई हेर्नुहोस्, तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्। अनि यहाँ तिमीहरूको ज्योतिको पछाडि मैले प्रश्न चिन्ह राखेको छु। यो प्रश्न चिन्ह तपाईँको बाइबलमा छैन नि है, फेरि यसरी खोज्नु होला। हाम्रो गुरुबाले त स्लाइडमा देखाउँदाखेरि यस्तो प्रश्न चिन्ह ब्राकेटमा राखेर देखाउनु भएको थियो, मेरो बाइबलमा त छैन, यो नक्कली बाइबल पऱ्यो कि क्या हो नभन्नुहोस्, यो मैले राखेको हो, यो तपाईँलाई बुझाउनको लागि हो। यो कुरो के हो त भने तिमीहरूको ज्योति भनिएको चाहिँ के हो त उसो भए भन्नलाई तिमीहरूको ज्योति भने के? तिमीहरूलाई परमेश्वरले संसार, पृथ्वीको नुन र संसारको ज्योति, फरक कुरा है, राम्रोसँग सचेत भएर बुझ्नुहोस्। पृथ्वीको नुन, संसारको ज्योति, यो गल्तीवश भुलवश प्रयोग भएको पृथ्वी र संसार भन्ने शब्द होइन, होइन। यसको ठुलो गहिरो उद्देश्य छ। तपाईँ ध्यान दिएर प्रार्थनासहित घुँडा टेकेर प्रभुसँग बसेर नजिक बसेर बाइबल पढ्नुहोस् भने बुझ्नुहुन्छ। यो त्यत्तिकै पृथ्वी र संसार प्रयोग गरिएको होइन। पृथ्वी भन्नाले भौतिक कुरा मात्रै हो, जो नुन पनि एउटा भौतिक कुरा हो। अनि संसार भनेको भौतिक कुरा मात्रै होइन, आँखाले देख्ने र छुन सक्ने कुरा मात्रै होइन। यो अभौतिक कुरा जसलाई अङ्ग्रेजीमा मेटाफिजिक्स भन्छ, यो अभौतिक कुरा जसलाई हामी फिल गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ, बुझ्न सक्छौँ, सुन्न सक्छौँ, तर देख्न सक्दैनौँ, त्यस्ता कुरा पनि यो संसार भन्ने कुरामा आउँछ। त्यस कारणले ज्योति संसार। त्यस कारण तिमीहरूमा, अब तपाईँहरूमा के को ज्योति छ? तपाईँहरूमा के को ज्योति छ? तपाईँहरूमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्टले यूहन्ना 8:12 के भन्नुभयो? संसारको ज्योति म नै हुँ, संसारको ज्योति म नै हुँ। त्यस कारणले तपाईँमा संसारको ज्योति देख्नुभयो। संसार शब्दको प्रयोग किन भएको यहाँ? तपाईँमा संसारको ज्योति हुनुहुन्छ। त्यस कारणले यहाँनिर लेखिएको तिमीहरूको ज्योति भनेको तपाईँमा येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। त्यसलाई त्यो संसारको ज्योतिलाई तपाईँले आफ्नो हृदय जीवनभित्र राख्नु भएको हो भने त्यसलाई बल्न दिनु पर्यो। धेरैले बल्न दिएको छैन, धेरैले बल्न दिएको छैन। संसारको ज्योति जीवनमा छ, भाँडामा बन्द गरेर थुनेर राखेको छ, बल्न दिएको छैन, चम्कन दिएको छैन, देखेको छैन। त्यस कारण अघि नै हामीले भन्यौँ, सुसमाचार भन्ने कुरा मात्र होइन, यो जिउने कुरा हो, यो जिउने कुरा हो, मान्छेहरूले देख्न पाउनु पर्ने कुरा हो। तपाईँमा जीवित परमेश्वरको ज्योति छ भन्ने कुरा मान्छेहरूले देख्न पाउनुपर्छ। यो तपाईँको जीवन र चरित्रबाट हुने कुरा हो। अनि सबभन्दा पहिले तपाईँको नजिकको मान्छेले देख्न पाउनुपर्छ, तपाईँको परिवारभित्रको मान्छेले, तपाईँको गाउँटोल छरछिमेक र आफन्त नातागोताले। त्यस कारणले यो कुरा ख्याल ठट्टाको कुरा होइन, यो कुरा ख्याल ठट्टाको कुरा होइन। अब अघि नै मैले तपाईँलाई बताएँ सुसमाचार के हो रे। त्यसकारण यो ठुलो विजयको घोषणा हो। त्यस कारणले यो विजय चाहिँ कस्तो खालको विजय, यो जित चाहिँ कस्तो खालको जित रे, यो कस्तो खालको जित रे? मैले अघि नै पनि बताएँ, संसारको कुनै पनि शक्तिले, कुनै पनि व्यक्तिले, संसारको कुनै पनि सरकारले, कुनै पनि सैनिकले, शासनले, न त सम्पत्तिले, न धर्म कर्मले, न दान पुण्यले, न तीर्थव्रतले, न खर्च गरेर कसैले कहिले जित्न नसक्ने कुराहरू के के हो? तपाईँले अहिलेसम्म जवाब दिनुभएको छैन। मैले यो समग्र दोस्रो पटक सोधेँ। संसारमा ती कुनै पनि कुराले जित्न नसक्ने तीनवटा कुरा के के हुन् अरे? पाप, दोस्रो कुरा शैतानको कुरा हो। दोस्रो कुरा बुझ्नुभयो? शैतानलाई पनि जित्न सक्दैन। अनि तेस्रो कुरा संसारलाई पनि जित्न सक्दैन। अब सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। तपाईँलाई लाग्छ होला यो सधैँ सुनेको कुरा हो, कुन ठुलो कुरा हो र आज सुन्न लागेको जस्तो तपाईँको मनमा लाग्छ होला। यो होइन, यो बडा गहकिलो कुरा र एक सिलसिलेवार महत्त्वपूर्ण कुरा तपाईँ सुन्दै हुनुहुन्छ। अनि आज तपाईँले यस्तो कुरा सुन्दै हुनुहुन्छ जो तपाईँले आफूभित्र मात्र राख्ने कुरा होइन, यो अरूलाई सुनाउनको लागि तपाईँ सुन्दै हुनुहुन्छ। त्यस कारणले पनि ध्यान दिएर सुन्नुपर्छ। त्यस कारणले संसारको कसैले पापलाई जित्न सकेका छ? छैन, कसैले पनि छैन। कसैले भनेपछि कसैले पनि हो छैन। 34 कोटीले पनि सक्दैन, 32 कोटीले पनि सक्दैन।
सकेका छैन। प्रभु येशू ख्रीष्टले मात्रै पापमाथि विजयी हुनुभयो। अनि यो संसारको मान्छेहरूलाई यो पापले थिचिराखेको छ, उकुस मुकुस बनाएर राखेको छ। अनि यो पापको परिणाम के हो? दुईवटा हुन्छ पापको परिणाम। के हो? यो पापबाट मुक्त हुन सकेन मर्नु अघि नै, यो पापबाट छुटकारा पाउन सकेन भने दुईवटा परिणाम उसले भोग्नै पर्छ। के के हो रे? मृत्यु र नरक हो। त्यस कारणले हामीले हेर्नुपर्ने, मान्छेलाई बुझाउनु पर्ने, तपाईँले बुझ्नुपर्ने, मृत्यु र नरकमाथि विजयी बन्नको लागि, त्यहाँ नजानको लागि, त्यहाँ जानबाट जोगिनको लागि पापमाथि विजय हुनपर्छ। अनि त्यो पापमाथि विजय चाहिँ प्रभु येशू ख्रीष्टले मात्रै गर्नुभएको छ। कुरा बुझ्नुभयो? प्रभु येशू ख्रीष्टले मात्रै गर्न सक्नुहुन्छ, गर्नुभएको छ र अरू कसैले गर्न सकेको छैन। त्यस कारणले प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरूले मात्रै यो पापमाथि विजय हुन सक्छन्, अरू कसैले पनि यो पापमाथि विजय हुन सक्दैनन्, पाउन सक्दैनन्। त्यस कारणले तपाईँहरूलाई आज मेरो प्रश्न छ, आज मेरो प्रश्न छ, तपाईँहरू सबैले मन दिल खोलेर सुन्नुहोस्। त्यसकारण तपाईँले क्रिस्चियन धर्म मान्नु भएको हो कि येशू ख्रीष्टलाई पछ्याउनु भएको हो? तपाईँले चर्चमा आइराख्नु भएको छ, बाइबलको बारेमा धेरै नलेज छ, ज्ञान छ, बुझ्नु भएको छ, अनि सबै भजन कोरसहरू थाहा छ, चर्चको सिस्टम सबै कुरा थाहा छ, तर येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेर मनभित्र राख्नु भएको छैन भने तपाईँ पनि अझै पनि पापको अधीनमा हुनुहुन्छ। अनि तपाईँका छोराछोरीहरू पनि सन्डे स्कुलमा आइराखेका छन्, किशोर किशोरी भइसके, ठुला ठुला भइसके, तर उनीहरूलाई चर्चको सबै कुरा थाहा छ, बाइबलको सबै बुझ्नुपर्ने सबै कुरा थाहा छ, तर उनीहरूले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छैनन्। तपाईँले ग्रहण गराउनु भएको छैन भने उनीहरू पनि पापको अधीनमा छन्। त्यसकारण उनीहरू मर्छन् र नरकमै जान्छन्। म तपाईँलाई एक दुईवटा उदाहरण बताउँछु। हाम्रो सृष्टिले बप्तिस्मा लिँदा, ऊ मेरो छोरी हो, बप्तिस्मा लिनुभन्दा अगाडि उसँग मैले सोधेँ, तिमीले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाताको रूपमा आफैले पापको पश्चाताप गरेर ग्रहण गरेकी छौ या छैन? ल ग्रहण गर। अनि उसले ग्रहण गरेपछि बप्तिस्मा लियो। हाम्रो एल्डर भाइ दिनेशको छोरीले बप्तिस्मा लिनुभन्दा अगाडि पनि तिमी बप्तिस्मा लिन लाग्दैछौ, एल्डरको छोरी हौ, एल्डर हुनुभएको थिएन कि क्या हो है, अगाडि नै होला बप्तिस्मा भएको। जस भाइ मण्डलीको सेवाकार्यमा एकदमै सक्रियताका साथ सहयोग गरेर अगाडि बढिराख्नु भएको थियो। अनि तिमी अगुवाको छोरी हौ, अगुवाको छोरी हुँदैमा उद्धार पाउँछ भन्ने छैन, पास्टर एल्डर डिकनको छोरी हुँदैमा, ठुलो क्रिस्चियन अगुवाको छोरी हुँदैमा उद्धार पाउने भन्ने कुरा होइन। सबैले येशू ख्रीष्ट प्रभुलाई व्यक्तिगत रूपमा मुक्तिदाता र प्रभु भनेर पापको पश्चाताप गरेर ग्रहण गरेकै हुनपर्छ। अनि बल्ल ऊ पापबाट मुक्त हुन्छ। अनि दिपाले पनि प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेपछि अनि बप्तिस्मा लिएको हो। यो किन भन्दैछु भने तपाईँहरूको छोराछोरीको बारेमा तपाईँलाई चिन्ता चासो छ कि छैन? तपाईँहरूको आफ्नै रगत मासुको बारेमा यो कुरा सोच्नुहोस्, यो कुरा सोच्नुहोस्, विचार गर्नुहोस्। यो गम्भीर कुरा हो, यो धेरै ठुलो कुरा हो। यो तपाईँ साँच्चीकै प्रभुलाई प्रेम गर्नुभएको मान्छे हो भने तपाईँ रुन पर्छ, कुवा कुवा रुन पर्छ प्रभुको अगाडि, आफ्नो छोराछोरी सन्तानको लागि रुन पर्छ परमेश्वरसँग। तपाईँ आफन्तको लागि, आफ्नो नजिकका नातागोताहरूले प्रभुलाई पाउनु भएको छैन, तपाईँ रोइ रोइकन प्रार्थना गर्नुपर्छ, किनभने उनीहरू मर्छन् र नरकमा जान्छन्। यो प्रभुको आज्ञा हो। यो कुरामाथिको विजय चाहिँ प्रभु येशूले मात्रै गर्नुभएको छ। मैले अघि नै भने, कुनै पनि शक्तिले, सरकारले, सैनिकले, सम्पत्तिले, कुनै पनि संसारको शक्तिले, विद्वान, बुद्धिजीवी, वैज्ञानिकले यो विजय पाउनु भएको छैन, पाउन सक्दैनन्। त्यस कारणले यूहन्ना 5:24 मा प्रभु येशूले के भन्नुभयो? यूहन्ना 5:24 मा प्रभु येशू ख्रीष्टले उहाँलाई विश्वास गर्नेहरू के हुन्छन् अरे? मृत्युबाट जीवनमा सर्छन् भनेर लेखिएको छ। मृत्युबाट जीवनमा सर्छन् भनेर लेखिएको छ। पहिलो कोरिन्थीको 15 अध्यायको 55 र 57 पदमा के लेखिएको छ? हे मृत्यु तेरो खिल कहाँ? प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानमा विश्वास गर्नेहरूको जीवन शरीरमाथि मृत्युले र पापले छुन सक्दैन। हालेलुया। मृत्यु र पापले छुन सक्दैन, च्याउन पनि सक्दैन, किनभने मृत्युमाथि विजयी येशू ख्रीष्ट उसको जीवन र घरमा जिउनुहुन्छ। यो कुरा हो।
बुझ्न पर्ने। हे मृत्यु तेरो खिल कहाँ? खिलसम्म पनि अब प्रभुले खत्तम तुल्याइदिनु भयो उहाँको मृत्यु र पुनरुत्थानले। अनि यो चाहिँ प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानले मात्रै विजयी हुन सक्ने र जित्न सक्ने कुरा भएको हुनाले तपाईमा यो कुराको निश्चयता छ कि छैन आज सोध्नुहोस्, आफैसँग सोध्नुहोस्, प्रभुसँग घुँडा टेकेर आज राति सुत्नु अगाडि प्रभुसँग सोध्नुहोस्, मैले साँच्चीकै प्रभुलाई मेरो हृदयभित्र राखेर जिएको हो कि होइन? अनि यो कुरामाथि, पापमाथि मैले विजय पाइसकेको निश्चयता यहाँभित्र छ कि छैन र त्यसै तरिकाले म जिउन थालेको हिँडेको छु कि छैन सोध्नुहोस्, आफैसँग सोध्नुहोस्। नत्र तपाईँ ढाँटुवार हुनुहुन्छ, ढाँट्ने मान्छे हुनुहुन्छ। त्यति मात्र होइन, डरलाग्दो कुरा, पापको अधीनमा तपाईँ हुनुभएको हुनाले मृत्यु र नरक मात्रै तपाईँको भागमा पर्छ र यी दुई कुराबाट कोही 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 कहिले पनि कुनै पनि जुक्ति लाएर पनि उम्कन सक्दैन। फुर्ती नगर्नुहोस्, घमण्ड नगर्नुहोस्, घमण्ड नगर्नुहोस्। ठुलो एउटा नास्तिक, हिजो अस्ति म किताब पढ्दै थिएँ, एउटा ठुलो नास्तिक मान्छे प्रभु येशू ख्रीष्टलाई विरोध गर्यो गर्यो, बाँचुन्जेल विरोध गर्यो अनि धेरै उहाँको विरोधमा पुस्तक पुस्तिका पनि लेख्यो। लास्टमा मर्नुको 10-15 मिनट अगाडि, युरोपमा भएको घटना, मर्नुको 10-15 मिनट अगाडि मैले जीवनमा ठुलो भुल गरेँ, मैले जीवनमा ठुलो भुल गरेँ भने मर्न लागेको बुढो धर धरी रोएर पश्चाताप गर्यो। कुरा बुझ्नुभयो? त्यस कारणले विजयी येशू चाहिँ पाप र पापले ल्याउने परिणाम मृत्यु र नरकमाथि विजयी हुनुभएको। अनि यो कुरा चाहिँ संसार आजसम्म हुने यो विजय चाहिँ अरू कोही प्रभु येशू ख्रीष्ट बाहेक अरू कसैले पनि यो विजय पाउनु भएको छैन, पाउन सक्दैनन्, अहिले पनि पाउँदैनन् र भविष्यमा कहिले कसैले पाउन सक्ने कुरा पनि होइन। अनि यो कुराको घोषणा हो। कुरा बुझ्नुभयो कि भएन? यो सानो कुरा होइन, तुच्छ कुरा होइन। अनि दोस्रो कुरा के को घोषणा रे? सुसमाचारमा प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको घोषणा गर्ने हो। अनि प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानले कुन कुन कुरामाथि विजय ल्यायो? पहिला कुरा पापमाथि, दोस्रो कुरा शैतानमाथि। कुरा बुझ्नुभयो? अब यो शैतान भनेको देखिने शक्ति होइन नि, फेरि कहाँ छ, कस्तो हुन्छ शैतान? अब चित्रमा तपाईँले हेर्नुभयो भने सिंह उम्रेको देखाइरहेको हुन्छ, लामो त्यो के अरे चितुवाको जस्तो सिंहको जस्तो पुच्छर देखाइरहेको हुन्छ, के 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 के। वास्तवमा शैतानको आकृति प्रकृति छैन, यो शरीरविहीन अदृश्य शक्ति हो। अनि यो चाहिँ पतित दूत हो। कुरा बुझ्नुभयो? यसको बाइबलमा तपाईँले हेर्नुभयो भने दियाबलस भन्ने लेखिएको छ। दियाबलस भनेको पतित दूत हो। ऊ परमेश्वरसँगै बस्ने दूत थियो, परमेश्वरको दूत थियो, तर परमेश्वरको विरुद्धमा विद्रोह गरेको कारणले परमेश्वरले हुत्याएर फालिदिनु भएको हुनाले झर्नु पर्यो। अनि त्यो झर्ने जुन झर्यो नि, तल खस्यो नि, त्यसलाई पतन भन्छ, हो कि होइन? मान्छे पनि इज्जतबाट बेइज्जत भयो भने पतन भयो भन्छ नि, हो कि होइन? ठुलोबाट सानो हुनु पर्यो भने झर्नु पर्यो, बिग्रियो अथवा नासियो, बदनाम बेइज्जत भयो भनेदेखि पतन भयो अथवा के के भयो भन्छ नि, हो त्यो त्यही हो। त्यस कारणले त्यसले जहिले पनि परमेश्वरको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा, परमेश्वरको मण्डलीको विरुद्धमा र परमेश्वरको मान्छेको विरुद्धमा, तपाईँहरू सबै विश्वासीहरू, हामीहरू सबै विश्वासीको विरुद्धमा अनि परमेश्वरको कामको विरुद्धमा जहिले पनि बाधा दिने, रोक्ने, विरोध गर्ने, विद्रोह ल्याइदिने, खैला बैला मच्याइदिने, असमझदारी अथवा तितोपना, शत्रुता रोपिदिने, एक अर्काको बीचमा, मण्डलीमा, सेवक सेविकाहरूको बीचमा गलत कुरा मनसाय नियत राखिदिने, जसरी भए पनि परमेश्वरको विरोधमा, परमेश्वरको कामको विरुद्धमा, परमेश्वरको मान्छेहरूको विरुद्धमा, परमेश्वरको मण्डलीको विरुद्धमा भत्काउने, नाश गर्ने, बेइज्जत गर्ने, बदनाम गर्ने, पतन गराउने काम, षड्यन्त्र, चालबाजी चाहिँ उसले 12 महिना 24/7 भन्छ अङ्ग्रेजीमा। यो भनेको के हो भने यो 24 घन्टा हप्तैभरि भने होइन। अनि यसले यसको चाहिँ यसको शक्ति र यसको सेना अनि यसको षड्यन्त्र चाहिँ बडा अजीब अजीबको हुन्छ, मान्छेको बुद्धिले बुझ्नै नसक्ने खालको हुन्छ। मान्छे जतिसुकै विद्वान भए पनि, जतिसुकै बुद्धिमानी भए पनि, जतिसुकै चतुर भए पनि यो शैतानको छल कपट र उसको षड्यन्त्रबाट कोही पनि उम्कन सक्दैन, कोही पनि उम्कन सक्दैन, बाँच्न सक्दैन, भाग्न सक्दैन। अनि यस्तो खालको यो शैतानको शक्ति, सेना र षड्यन्त्रमाथि विजयी चाहिँ को मात्रै हुनुभयो अहिलेसम्म? येशू ख्रीष्ट प्रभु मात्रै हुनुभयो। त्यस कारण यसको घोषणा गर्ने हो।
यसको घोषणा गर्ने हो। यो कुरालाई तपाईले बुझ्न पर्छ। पहिलो पत्रुस 5:8 के भनेर लेखिएको छ? शैतान कसरी हिँड्छ रे? गर्जने सिंह झैँ, कहाँ भेटाउँ र निलिहालौँ भनेर प्रभुको सेवा गर्ने प्रभुका विश्वासी जनहरूलाई खोज्दै खोज्दै हिँडेको हुन्छ रे। अनि नभेटाएर खोजेको होइन, तपाईँ विश्वासी भनेर थाहा छ, तर तपाईँको विश्वासी जीवन, आत्मिक जीवन, सङ्गतिको जीवन, प्रार्थनाको जीवन, सुसमाचारको जीवनलाई कसरी कमजोर बनाइदिउँ, मनमा के के कुरा हालिदिउँ, परिवारमा के के कुरा हालिदिउँ, तपाईँको पेसा व्यवसाय, खेतीपाती, फसल कसरी बिगारिदिउँ, के के गरेर तपाईँलाई निराश पारिदिउँ भन्ने सबै कुरा उसलाई थाहा छ, उसले त्यसै गर्छ। कुरा बुझ्नु हो? अनि यस्तो कुराहरूमाथि विजयी बन्नको लागि येशू ख्रीष्ट प्रभुसँग तपाईँ सङ्गति र प्रार्थनामा नजिक हुनपर्छ। कुरा बुझ्नु हो? अनि पहिलो यूहन्ना 3:8 के भनेर लेखिएको छ, म तपाईँलाई त्यो पढेर सुनाइदिन्छु ताकि तपाईँलाई उत्साह मिलोस् भनेर। पहिलो यूहन्ना 3:8 यसरी लेखिएको छ, राम्रोसँग ध्यान दिएर सुन्नुहोस् र बुझ्नुहोस्। यसरी यहाँनिर लेखिएको छ पहिलो यूहन्ना 3:8, जसले पाप गर्छ त्यो दियाबलसको हो। बुझ्नुभयो? जसले पाप गर्छ त्यो कसको रे? दियाबलसको, प्रभुको होइन। विश्वासी भएर पनि पाप गरिराख्ने, गलत भुल गल्ती काम गरिराख्ने, प्रभुको वचनको विरुद्धमा, मण्डलीको विरुद्धमा, आफ्नै अग्रज अगुवाहरूको विरुद्धमा, आफ्नै आत्मिक जीवनको विरुद्धमा, आफ्नै परिवारको विरुद्धमा, यस्तै यस्तै खालका कुराहरूको विरुद्धमा चल्ने हिँड्ने मान्छे दियाबलसको हो, शैतानको हो। यति मात्र होइन, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। शैतानको कामलाई कसले मात्रै नष्ट पार्न सक्छ? प्रभु येशू ख्रीष्टले मात्रै नष्ट गर्न सक्छ। अरू कसैले पनि नष्ट गर्न सक्दैन। अरू कसैले कुनै पनि तरिकाले पनि नष्ट गर्न सक्दैन, प्रभु येशू ख्रीष्टले मात्रै। त्यस कारणले तपाईँ प्रभु येशू ख्रीष्टमा हुन पाउनु, यी सबै कुराहरूमाथि विजयी हुन पाउनु हो। आमेन। कत्रो कुरा रहेछ त, ल हेर्नुहोस् त, कलसी 2 अध्यायको 15 पदलाई पढौँ। यहाँ यसरी लेखिएको छ, बडा उत्साहजनक कुरा छ, हाम्रो लागि धेरै उत्साहको कुरा छ। उहाँले प्रधानताहरू र शक्तिहरूलाई पनि निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो। हालेलुया। ती सबैमाथि पनि कसले विजय प्राप्त गर्नुभयो अरे? क्रुसले, येशू प्रभुको मृत्यु र पुनरुत्थानले विजय प्राप्त गर्नुभयो। यो कुन काममा लेखिएको छ? विजय प्राप्त गर्दै हुनुहुन्छ भनेर लेखा हो अथवा विजय प्राप्त गर्नुहुनेछ होला भनेर लेखिएको छ? होइन, के भनेर लेखिएको छ अरे? विजय प्राप्त गर्नुभयो, गरिसक्नुभयो। त्यस कारणले विश्वास गर्नेहरू सबैले त्यो विजयलाई आफ्नो बनाउन पाउँछन्। त्यस कारणले विश्वास सानो कुरा होइन। अगाडि बढ्दै जाउँ। र तिनलाई खुल्लम खुल्ला के बनाइदिनु भयो अरे? तमासा बनाइदिनु भयो। त्यस कारणले प्रभु येशू ख्रीष्टलाई बडा आशिषको कुरा, बडा उत्साहको कुरा। तपाईँ आफै यो कुरालाई राम्रोसँग जब गहिरोसँग तपाईँ बुझ्नुहुन्छ नि, तपाईँ उफ्रिनुहुन्छ क्या प्रभुमा, साँच्ची हो, बुरुक बुरुक उफ्रिनुहुन्छ। स्तुति प्रशंसा गर्दाखेरि, आराधना गर्दाखेरि, त्यस कारणले प्रार्थना गर्दाखेरि प्रभुका मान्छेहरू बुरुक बुरुक उफ्रिन्छन्, साँच्चीकै उफ्रिन्छन्। कति नबुझ्ने मान्छेहरूले यो मान्छे त बौलायो कि क्या भन्न पनि बेर लाउँदैन, नबुझेका मान्छेहरू। तर यो कुराको गहिराई बुझेकाहरू चाहिँ बुरुक बुरुक उफ्रिन्छन्। किन? किनभने मैले कमाउन नसकेको कुरो, संसारले कमाउन नसकेको कुरो, सरकारले कमाउन नसकेको कुरो, सैनिकले कमाउन नसकेको कुरो, विद्वान बुद्धिजीवी वैज्ञानिकले कमाउन नसकेको कुरो मेरो निम्ति प्रभु येशू ख्रीष्टले कमाइदिनु भयो। अब मैले केही पनि गर्नु परेन, विश्वास मात्र गरे पुग्यो। आमेन। विश्वास गर्ने बित्तिकै ती सबै प्रभु येशू ख्रीष्टले जति पनि विजय गर्नुभयो त्यो तपाईँले आफ्नो बनाउन पाउनुहुन्छ। अङ्ग्रेजीमा यसलाई भन्छ एप्रोप्रिएसन। प्रभु येशू ख्रीष्टले जे गरिदिनु भयो त्यस प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले त्यो कुरा प्रभु येशू ख्रीष्टले कमाउनु भएको सबैलाई तपाईँले आफ्नो बनाउन पाउनुहुन्छ। तर त्यो कुरालाई प्रभुलाई पन्छाएर बिर्सेर त्यो कुरालाई मात्र आफ्नो बनाउनु खोज्नुभयो भने उल्टा हुन्छ, हुँदैन, मिल्दैन। किनभने उहाँलाई आफ्नो बनाएपछि त्यो कुरा स्वत नै आउने हो। भैँसी किनेपछि दाम्लो किन्न पर्दैन, आफै आउँछ, हो कि हो? त्यस्तै कुरा हो।
त्यस कारणले गर्दाखेरि अब तेस्रो कुरा, पहिलो कुरा प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानले के के माथि विजय गर्नुभयो अरे? पापमाथि। दोस्रो कुरा शैतानमाथि। अब तेस्रो कुरा संसार। अब यो संसार भने के? मैले तपाईँलाई अघि नै छुसुक्क अलिकति बताएँ, बुझ्नुपर्छ यस्तो कुरा। संसार भनेको आँखाले देख्ने भौतिक ढुङ्गा, माटो, डाँडा, पहाड, रुख, जङ्गल, पानी भनेको मात्रै होइन, त्यो पनि हो, तर त्यति मात्रै होइन। तर पृथ्वी भन्नाले चाहिँ त्यति मात्रै हो, तर संसार भन्नाले त्यति मात्रै होइन। तपाईँको आँखाले देख्ने नदेख्ने, दृश्य अदृश्य, सारा किसिमका शक्ति, व्यक्ति, वस्तु, सिद्धान्त, शिक्षा सबै कुरो संसारभित्र पर्छ। कुरा बुझ्नुभयो? संसार भन्नाले यो अभौतिक कुराहरू पनि पर्छ। त्यस कारणले तपाईँले यो कुरालाई बुझ्नुपर्छ। अनि संसारमा धेरै किसिमका यस्ता तपाईँको आँखाले देख्न नसक्ने, मन विद्या बुद्धि ज्ञानले बुझ्न नसक्ने यस्ता खालका धेरै दृश्य र अदृश्य शक्तिहरू छन्, जसले तपाईँलाई, तपाईँको आत्मिक जीवनलाई धुमिल बनाइदिन्छ, कमजोर बनाइदिन्छ। हो कि होइन? हो कि होइन? अनि यस्ता खालका अदृश्य शक्तिहरूमाथि तपाईँको शक्ति, बुद्धि, ज्ञान, धन, त्याग, तपस्याले तपाईँ जित्न सक्नुहुन्न। तपाईँ जित्न सक्नुहुन्न। प्रयास गर्नुहोस्। भ्यागुतो त जति उफ्रे पनि कालाको मुनिको मुनि अरे, होइन? त्यस कारणले तपाईँ अनि मलाई प्रभु येशू ख्रीष्टले त्यो सबै कुरा के गरिदिनु भयो? जितिदिनु भयो। यूहन्ना 16:33 मा प्रभु येशू ख्रीष्टले के भन्नुभयो? चिन्ता नगर, मैले संसारलाई जितिसकेको छु, जितिसकेको छु। अब यसो भनेर घोषणा गर्ने प्रभु येशू को? तपाईँको अनि मेरो जीवनमा जिउने प्रभु येशू। हामीले उहाँलाई आफ्नो एकमात्र प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको प्रभु येशूले के भन्दै हुनुहुन्छ? मैले संसारलाई जितिसकेको छु। के भन्नुहुन्छ अरे उहाँले? मैले संसारलाई जितिसकेको छु। त्यस कारणले प्रभु येशू ख्रीष्टमा हुनेहरू सबैले पनि संसारको दृश्य अदृश्य सारा शक्तिहरूमाथि विजय पाएकाहरू हुन्छन्। अनि यो कुरो संसारको मान्छेले बुझ्दैन, संसारको शिक्षाले बुझ्दैन, क्लासरुमको शिक्षाले बुझ्दैन, तपाईँको टिभीको समाचारले बुझ्नुहुन्न, अनि तपाईँको पत्र पत्रिकाले यस्तो कुरा बताउँदैन, अनि तपाईँको विश्लेषण गर्ने शक्ति, बुद्धि, ज्ञानले यो कुरालाई बुझ्न सक्दैन, जबसम्म ख्रीष्ट येशू प्रभुलाई तपाईँले आफ्नो जीवनमा ग्रहण गर्नुहुन्न। यी कुनै पनि यस्ता गहिरा आत्मिक खँदेला कुराहरू तपाईँ बुझ्न सक्नुहुन्न, तपाईँ बुझ्न सक्नुहुन्न। कुरा बुझ्नु? त्यस कारणले संसारका अदृश्य शक्तिहरू थुप्रै थुप्रै छन्। तपाईँको विश्वासी जीवनलाई अल्मलाइदिने शक्तिहरू छन् कि छैनन्? तपाईँ धेरैले अनुभव गरिसक्नुभयो होला। तपाईँको विश्वासी जीवन, आत्मिक जीवन, प्रभुले दिनुभएको सेवाको जीवनलाई अल्मलाइदिने, तपाईँको बदनाम गर्ने, तपाईँको विश्वासी आत्मिक जीवनलाई भत्काइदिने, भत्ताभुङ्ग, बेइज्जत बदनाम पार्ने थुप्रै कुराहरू तपाईँको वरिपरि मनमा, तनमा, शरीरमा, आँखामा, कानमा घुमिरहेको हुन्छ। हो कि होइन? हो कि होइन? तपाईँहरू सब चुपचाप बस्नु भएको हुनाले त होइन जस्तो लाग्यो मलाई। हो, यो सबै व्यक्ति व्यक्तिले अनुभव गर्ने कुरा हो। सबै व्यक्ति व्यक्ति तपाईँहरू सबै यहीबाट भएर गइराख्नु भएको छ। अनि तपाईँले धेरै पटक हारको महसुस गर्नुपर्छ। अनि धेरै पटक पावलले रोमीको 7 अध्यायमा भने जस्तो, मलाई जे कुरा म गर्नुहुन्न, म त्यही कुरा गर्न पुग्छु। हत्तेरीका धिक्कार, म त कस्तो मान्छे। तपाईँहरूको अनुभव यस्तो छ कि छैन? छ कि छैन? जे गर्नुहुन्न भन्छु त्यही गर्न पुग्छु बा। विश्वासी भइकन पनि, प्रभुको छोरा भएर पनि, उद्धार पाएको मान्छे भएर पनि, बाइबल पढ्ने मान्छे भएर पनि, चर्चमा जाने मान्छे भएर पनि, उभिएर प्रभुको आराधना, हात उठाइ उठाइकन प्रभुको आराधना गर्ने मान्छे पनि जे गर्नुहुन्न भन्छ म त्यही गर्न पुग्छु। धिक्कार, यो संसारको शक्ति हो। त्यसमाथि विजय पनि कसले पाउनु भएको छ? प्रभु येशू ख्रीष्टले। त्यस कारणले त्यो हारको महसुस किन गर्नु पर्यो? प्रभु येशू ख्रीष्टमा निरन्तर तपाईँ बलियोसँग यसरी नरहेको कारणले हो। तपाईँ कहिले कुकुर लिएर हिँड्नु भएको छ? तपाईँको घरमा पालेको कुकुर लिएर बाहिर जानुहोस् त नबानिकन। अनि जब त्यो तपाईँ जुन टोलमा जाँदै हुनुहुन्छ त्यो टोलको कुकुर अरू कुकुरहरूले उसलाई टोक्न आउँछ कि आउँदैन? आक्रमण गर्न आउँछ नि, हो कि? त्यो तपाईँको कुकुरले के गर्छ? उनीहरूलाई आक्रमण गर्न जान्छ? के गर्छ भन्नुहोस् त? तपाईँको खुट्टा वरिपरि ढेसिएर आउँछ, लुटुपुटु गर्न आउँछ, हो कि होइन? त्यो जन्तुलाई पनि थाहा छ यो मेरो मालिक हो, यो मेरो मालिकको नजिक।
जाँदा उसको शरणमा पर्दा मलाई जोगाउने, सुरक्षा गर्ने उसको धर्म हो, उसको कर्तव्य, उसको दायित्व हो भनेर त्यो पशुलाई थाहा छ। प्रभुले बाइबलमा इस्राएलीहरूको विरुद्धमा भन्नुहुँदाखेरि गधालाई, पशुलाई पनि थाहा भएको कुरो मेरा मानिसहरूलाई थाहा छैन भनेर प्रभु चित्त दुखाउनु भयो। आज मण्डलीका धेरै विश्वासीहरूको हालत पनि यस्तै छ। त्यस कारण यी सबै कुरा किन बुझ्नुपर्ने र गर्नुपर्ने? अब हामी अगाडि बढ्छौँ। यी सबै कुरा हामीले किन बुझ्नुपर्ने? किनभने संसारका सबै मान्छेहरू कस्ता छन् अरे? कस्ता छन्? धर्मी कोही पनि छैन अरे, एकजना पनि छैन। अब यो धर्मी भन्ने शब्दको बारेमा अलिक एकछिनपछि कुरा गरौँला। एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकम्मा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। तपाईँलाई एउटा कुरा भनिहालौँ, रमाइलो लाग्छ, यो एकपटक सुन्दाखेरि बिर्सिन्न पनि। अङ्ग्रेजीमा गुड भन्ने शब्द, GOOD, good भन्ने शब्दको उत्पत्ति यो एटिमोलोजी भन्छ। यो भित्र गएर तपाईँले पढ्नुभयो भने GOD गडबाट पो GOOD good आएको रहेछ क्या। भन्नुको अर्थ के रहेछ? असल गर्ने कोही पनि नभएको कारण के हो? गुड गर्ने कोही पनि नभएको कारण के हो? किन हो? गडबाट टाढा भएको हुनाले गुड गर्ने कोही पनि नभएको। त्यस कारण परमेश्वरबाट टाढिएको कारणले गर्दाखेरि अब मानिसहरू असल गर्ने कोही पनि छैन, अनि बुझ्ने कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन। परमेश्वर कति चित्त दुखाइराख्नु भएको छ, हो कि होइन? हो, यो यहाँको भाषा हेर्नुहोस् न। अनि उनीहरू एकसाथ के भएका छन् अरे? के भएका छन्? बेकम्मा। बेकम्मा भने के? के पनि कामको लागि कामै नलाग्ने, यताको त्यान्द्रो पनि उता नसार्दिने, कामै नलाग्ने बेकम्मा। संसारका मान्छे त्यस्तो भएको छ। किन? परमेश्वरबाट टाढिएको हुनाले। त्यसकारण हामीले परमेश्वरको घोषणा गर्नु पर्यो। अनि एफिसी 2:3 के भन्छ? तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले के भएका थियौँ रे? परमेश्वरको क्रोधका सन्तान भएका छौँ। अब यो चाहिँ थोरै मात्र पढेर हामी सरासर अगाडि गइहालौँ, अनि तपाईँलाई म तिन चारवटा कुरा बताएर सकिहाल्छु है। यो आजको कुरा चाहिँ यो वचन दिने कुरा जस्तो मात्रै नभइकन यो सिकाउने कुरा पनि भएको हुनाले यसलाई अलिकति पढेर अनि अगाडि बढौँ। अब यी सबै कुरा हामीले किन सिक्नु र बुझ्नु पर्ने त भन्दाखेरि यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। यो तपाईँको लागि प्रभु येशू ख्रीष्टले गर्नुभएको र हामीलाई मिलापको सेवा अब के गर्नुभयो? दिनुभयो, ल्याउनु भयो अनि दिनुभयो। यो सुसमाचार सुनाउने कामको जिम्मा दिनुभयो। मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई के गरिदिनु भएको छ अरे? सुम्पिदिनु भएको छ। यस कारणले गर्दा परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। यसको बारेमा म तपाईँलाई एकछिनपछि अथवा अर्को पटक बताउँला। त्यस कारणले तपाईँले तीनवटा कुरा बुझिसक्नु भएको छ। प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानमा विश्वास गर्नेहरूले मात्रै कुन कुन कुरामाथि विजय पाउन जित्न सक्छन् अरे? पापमाथि, शैतानमाथि, संसारमाथि। येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नेहरूले मात्रै जित्ने कुरा यी हुन्, अरू कसैले पनि सक्दैन। यो कुराको घोषणा हो। अब तपाईँलाई यो कुरा थाहा छ, तपाईँलाई यो कुरा थाहा छ, तर तपाईँ कहिले पनि घोषणा गर्नुहुन्न भने, तपाईँ कसैलाई पनि सुसमाचार अहिलेसम्म सुनाउनु भएको छैन भने, परमेश्वर र विश्वासीहरूसँग तपाईँ भक्तिपूर्वक नियमित सङ्गतिको वास्ता चासो नगर्ने, प्रार्थनामा समय नबिताउने विश्वासीले सुसमाचार सुनाउँदैन, हो कि होइन? हो। प्रार्थना र सङ्गति र प्रार्थनामा महत्त्व नदिने विश्वासीले सुसमाचार सुनाउँदैन। अनि सुसमाचार नसुनाउने विश्वासी कस्तो हुन्छ अरे? सबैले पढौँ त एकैचोटि। यो यस्ता विश्वासीदेखि लिएर देख्नुहुन्छ, मैले अलिक ठुलो बनाएको छु, कारण चाहिँ त्यही हो, तपाईँहरू सबैले देख्न सक्नुहोस् अनि मनमा लिन सक्नुहोस् भनेर। प्रभुसँग सङ्गति छ, मेरो विश्वासीहरू सङ्गति छ भन्नुहुन्छ, प्रार्थना पनि गर्छु म, तपाईँलाई देखाएर गर्नुपर्छ र तपाईँ भन्नुहुन्छ, प्रार्थना पनि गर्छु भन्नुहुन्छ, तर सुसमाचार सुनाएको कहिले पनि थाहा छैन भने तपाईँ कस्तो विश्वासी रे? ल पढ्नुहोस् त, यस्ता विश्वासी सम्बन्ध र शक्तिविहीन, नबल्ने बत्ती, नफल्ने रुख, नबज्ने के रे? के रे?
नबज्ने बाजा, नलेख्ने कलम जस्ता हुन्छन्। अब यहाँ नभएको एउटा कुरा गरौँ, बुझ्नुभयो अब तपाईँले। तपाईँहरू कतिजना व्यापारीहरू हुनुहुन्छ होइन? तपाईँहरू कतिजना व्यापारीहरू हुनुहुन्छ? तपाईँले यस्तो एकजना व्यक्तिलाई पसलमा हाल्नुभयो अरे जसको बोली नै फुट्दैन, बोल्नै जान्दैन, अथवा बोली नै छैन, यहाँ बन्द छ, यहाँ बन्द छ, ऊ व्यापारी हो अरे, के हुन्छ? उस्तोलाई पसलमा राखेर तपाईँको के हुन्छ? उकालो लाग्छ कि ओह्रालो लाग्छ? त्यस्तै हो, तपाईँले पसल थाप्नु भएको छ तर बोल्न जान्नुहुन्न, बोल्नै हुन्न। धेरै विश्वासीहरू यस्तो छ, तपाईँलाई सब कुरो थाहा छ तर कहिले पनि बताउनु बोल्नुहुन्न सुसमाचार। त्यही कारण त्यो नबोल्ने व्यापारी जस्तै हो। त्यो नबोल्ने व्यापारी के हुन्छ रे? ओह्रालो लाग्छ। अब तपाईँ प्रार्थना गर्न तयार हुनुहुन्छ? तपाईँ प्रार्थना गर्न तयार हुनुहुन्छ? प्रभु म अब के गर्छु रे? घोषणा गर्छु। म अब के गर्छु रे? घोषणा गर्छु। के भनेर घोषणा गर्छु रे? प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको घोषणा गर्छु। प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको म घोषणा गर्छु। त्यो भनेको के हो? प्रभु येशू ख्रीष्ट तपाईँको पापको निम्ति मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। त्यसकारण तपाईँले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नुभयो भने तपाईँको पाप पनि क्षमा हुन्छ अनि शैतान र संसारमाथि पनि विजय पाउनुहुन्छ, मर्नु परेन, नरकमा जानु परेन। यो कुरा हो, त्यहाँदेखि अर्को कुनै पनि कुरा होइन। आउनुहोस्, हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। र प्रार्थना गर्दाखेरि तपाईँले आज जे कुरा सुन्नुभयो त्यो कुरा बुझ्नको लागि सुन्नुभएको होइन, त्यो कुरा गर्नको लागि सुन्नुभएको हो। के को लागि सुन्नुभएको रे? गर्नको लागि सुन्नुभएको हो। तपाईँ जति यो कुरा गर्दै, यो सुसमाचारको सेवा गर्दै जानुहुन्छ, सुनाउँदै बताउँदै जानुहुन्छ, पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। सुन्नेको हृदयमा पवित्र आत्माले सहायता गर्नुहुन्छ। तपाईँको काम क्रिस्चियन धर्म प्रचार गर्ने र कसैलाई क्रिस्चियन बनाउने होइन, प्रभु येशू ख्रीष्टमा ल्याएर मृत्यु र पुनरुत्थानमा विश्वास गराएर पाप, मृत्यु र नरकमाथि विजयी बनाउने हो। यो सेवा हो। त्यसकारण आउनुहोस्, तपाईँ आज प्रभुलाई पक्का मनले भन्नुहोस्, इमान्दार मनले भन्नुहोस्, प्रभु अब उपरान्त म तपाईँसँग सङ्गति छ भन्छु भने, प्रार्थनाको जीवन छ भन्छु भने, अब येशू प्रभुको मृत्यु र पुनरुत्थानको पनि म प्रचार गर्दै हिँड्छु भनेर तपाईँले प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ। हे हाम्रा पवित्र महान महिमाका परमेश्वर पिता, तपाईँ प्रभुहरूका प्रभु आफ्नो मण्डलीलाई जे कुरा सिकाउनु पर्ने थियो त्यही कुरा तपाईँ प्रभुहरूका प्रभुले सिकाउनु भएको छ।